नेपाली जनतालाई बेकुफ बनाउने यो अर्को श्रृङ्खला हो। दुनियाँमा भ्रष्टाचार गर्ने, भ्रष्टाचार जस्तो राज्य विप्लवको घटना, भ्रष्टाचार जस्तो अनैतिक घटनामा हदम्याद हुन्छ कि आज भ्रष्टाचार गरेर राज्यलाई लाखौं करोडौं अरबौं घाटा पार्ने कुनै एउटा व्यक्ति 5 वर्षपछि के ऊ सुनपानीले चोखिन्छ? कि 5 वर्षपछि उसले आज बनाएको नियतको खराबी, आज गरेको अपराधमा उन्मुक्ति पाइन्छ? त्यसो भने त यहाँनिर कैयन अपराधीहरू फरार छन्, अदालतले पक्राउ पुर्जी जारी गरेका कैयन अपराधीहरू फरार छन्, तिनलाई पनि 5 वर्षको हदम्याद लाएर छोडिदियो भयो। किन समात्नु पर्यो तिनलाई? मान्छे मार्नेलाई पनि मान्छे मारेको 5 वर्षभित्र थाहा पायो भने कानुन लाग्ने नत्र नलाग्ने भन्दै भयो, सबै कानुनहरूलाई त्यो गर्दै भयो। भ्रष्टाचारीलाई जोगाउन काङ्ग्रेस एमाले गरेको यो जुन खालको प्रपञ्च छ, जुन खालको यो एउटा षड्यन्त्रकारी कदम छ, यसको जनस्तरबाट विरोध हुन जरुरी छ।
राज्यलाई नै सङ्क्रमण उसमा चाहिँ सङ्क्रमित गर्ने, धमिरा जस्तो किसिमको चाहिँ समाजलाई चाहिँ दूषित गर्ने, राज्य व्यवस्थालाई नै कमजोर बनाउने त्यस्तो भ्रष्टाचार विषय जस्तो विषयमा हदमात राख्यो भने त्यसले के असर।
नमस्कार आदरणीय साथीहरू, आजको श्रृङ्खलामा कुरा गरौँ एउटा कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तो विषयमा। त्यो विषय के हो भने नेपालमा अब कोही व्यक्तिले भ्रष्टाचार गर्छ भने, कोही व्यक्तिले राज्य दोहन गर्छ भने, कोही व्यक्तिले राज्य स्रोतमाथि अपचलन गर्छ भने त्यस्ता व्यक्तिहरूको अनुसन्धान र कारवाही प्रक्रियाका निम्ति कथित हदम्याद तोकिएको छ। सामान्यतः भ्रष्टाचार भन्ने बित्तिकै त्यो व्यक्तिले नियतवश कानुन र अख्तियारभन्दा विपरीत कार्य गर्ने, चाहे त्यो नैतिक भ्रष्टाचार हुन सक्छ, त्यो नीतिगत भ्रष्टाचार हुन सक्छ वा त्यो कुनै आर्थिक अपचलनसँग सम्बन्धित घटना हुन सक्छ। जुन कुनै भए पनि भ्रष्टाचार गर्ने व्यक्तिको भ्रष्टाचार गरिरहँदाखेरिमा उसले आफ्नो नियत खराब बनाउँछ र भ्रष्टाचार गर्छ। र यो भ्रष्टाचार गर्ने व्यक्तिलाई उसको इमान र उसको कारवाही प्रक्रिया हदम्यादले कसरी निर्धारण गर्न सक्छ? यो दुनियाँमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको यही हो। किनभने अहिले संसदको राज्य व्यवस्था समितिमा हालै मात्रै छलफल भएको भ्रष्टाचार निवारण सम्बन्धी ऐनको संशोधनका सन्दर्भमा त्यहाँ हदम्यादको बारेमा कुरा उठ्यो। यो भ्रष्टाचार गर्नेलाई 5 वर्षको हदम्याद राखेर भ्रष्टाचार गरेको थाहा पाएको 5 वर्षभित्रमा मुद्दा चलाइसक्न पर्ने, नत्र त्यो मुद्दा नलाग्ने भनेर राष्ट्रिय सभाले यसअगाडि नै केपी शर्मा ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदा नै त्यो विधेयकमा त्यो बुँदा राखेर राष्ट्रिय सभाबाट पास भएको थियो। त्यो विधेयक यति बेला प्रतिनिधि सभामा आइपुगेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको छलफलमा प्रधानमन्त्री समेत उपस्थित भएको बैठकमा कतिपय सांसदहरूले यो हदम्यादबारे आफ्नो असहमति प्रकट गरेका छन्। यद्यपि त्यसमा कार्यपालिका प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीबाट कुनै त्यस्तो ठोस प्रतिक्रिया आएको छैन। सरासरी यो भ्रष्टाचार निवारण सम्बन्धी जुन ऐन छ त्यसमा हुँदै गरेको यो संशोधन र राखिँदै गरेको हदम्याद जम्मा जम्मी के हो भने आज 2046 साल पछाडि जुन आजको बहुदलीय प्रजातान्त्रिक अभ्यास सुरु भएको यो 35 वर्षको बिचमा यो देशमा ब्रह्मलुट गरेका, यो देशको राज्य स्रोतमाथि प्रत्येक दिन दोहन गरेका, प्रत्येक दिन राज्य स्रोतको अपचलन गरेका यी काङ्ग्रेस कम्युनिस्टका नेता, यिनका भरौटे कर्मचारी, यिनका भरौटे कार्यकर्ता र कथित राजनीतिक नियुक्ति खाएर बसेका विभिन्न ठाउँका व्यक्तिहरूको भ्रष्टाचारका घटनालाई लुकाउने र भ्रष्टाचारको घटनालाई आम माफी दिने एउटा प्रपञ्च हो। यसमा दायाँ बायाँ कुरो केही पनि छैन। नेपाली जनतालाई बेकुफ बनाउने यो अर्को श्रृङ्खला हो। दुनियाँमा भ्रष्टाचार गर्ने, भ्रष्टाचार जस्तो राज्य विप्लवको घटना, भ्रष्टाचार जस्तो अनैतिक घटनामा हदम्याद हुन्छ कि आज भ्रष्टाचार गरेर राज्यलाई लाखौं करोडौं अरबौं घाटा पार्ने कुनै एउटा व्यक्ति 5 वर्षपछि के ऊ सुनपानीले चोखिन्छ? कि 5 वर्षपछि उसले आज बनाएको नियतको खराबी, आज गरेको अपराधमा उन्मुक्ति पाइन्छ? त्यसो भने त यहाँनिर कैयन अपराधीहरू फरार छन्, अदालतले पक्राउ पुर्जी जारी गरेका कैयन अपराधीहरू फरार छन्, तिनलाई पनि 5 वर्षको हदम्याद लाएर छोडिदियो भयो। किन समात्नु पर्यो तिनलाई? मान्छे मार्नेलाई पनि मान्छे मारेको 5 वर्षभित्र थाहा पायो भने कानुन लाग्ने नत्र नलाग्ने भन्दै भयो, सबै कानुनहरूलाई त्यो गर्दै भयो। भ्रष्टाचारीलाई जोगाउन काङ्ग्रेस एमाले गरेको यो जुन खालको प्रपञ्च छ, जुन खालको यो एउटा षड्यन्त्रकारी यो कदम छ, यसको जनस्तरबाट विरोध हुन जरुरी छ। किन जनस्तरबाट विरोध हुन जरुरी छ भने हाम्रा देशका विधायकहरू काङ्ग्रेस एमालेकै यो संसदमा बहुमत छ, उनीहरू नै यो संसदमा निर्णायक भूमिकामा छन् र उनीहरू नै यो राज्य सत्ता दोहनमा अगाडि छन् र उनीहरूकै नेता कार्यकर्ता नै यस्ता खालका भ्रष्टाचारका घटनामा बढी मुछिएका छन्। हो, अब तिनलाई जोगाउनका निम्ति भ्रष्टाचारमा हदम्याद, यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर मैले भनेको कारण त्यही हो। यसले एउटा डरलाग्दो विकृति के मौलाइरहेको छ भने वा भोलि मौलाउन सक्छ भने नेपालमा पछिल्लो समय ससाना कर्मचारीहरू ससाना आर्थिक अपचलनमा मुछिए पनि यहाँ मूलभूत रूपमा ठुल्ठुला नीतिगत भ्रष्टाचारबाट यो मुलुकलाई खोक्रो बनाइँदैछ। चाहे त्यो वाइट बडीको कुरा गरौँ, चाहे त्यो यति ओम्नीको कुरा गरौँ, चाहे त्यो गिरिबन्धु टी स्टेटका कुरा गरौँ, चाहे त्यो ललिता निवास प्रकरणका कुरा गरौँ वा टेरामेक्स खरिदको प्रकरणको कुरा गरौँ, जुनसुकै पनि तपाईँको भ्रष्टाचार पछिल्लो समय देखिएको छ र जसमा राजनीतिक नेतृत्वको पनि सहभागिता देखिएको छ, ती विषयहरू भनेका चाहिँ मूलभूत रूपमा ठुल्ठुला नीतिगत विषयहरू हुन्। अब कतिपय नीतिगत भ्रष्टाचारहरू तपाईँले भ्रष्टाचार गरिसकेको 10 वर्षपछि पत्ता लाग्छ। नीतिगत भ्रष्टाचार भने त त्यो हो नि त। नीतिमा एउटा शब्द तलमाथि बनाएर वा एउटा वाक्य तलमाथि बनाएर, जसरी यस अगाडि तपाईँको शेरबहादुर देउवाको छोराको कम्पनीलाई फाइदा बनाउनका निम्ति त्यो प्याडहरू जस्ता आइटममा चाहिँ भन्सार घटाइयो, त्यसको आयात गर्दा भन्सार घटाइयो, त्यो किन थियो भनेर भन्दा त्यो शेरबहादुर देउवाको छोराको बिजनेसलाई फाइदा पुर्याउनका निम्ति हो। यस्ता नीतिगत भ्रष्टाचारहरू त कहाँ आजको भोलि थाहा हुन्छ त? 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ घुस खाएको जस्तो होइन नि। यो नीतिगत भ्रष्टाचार भनेको त तपाईँको भुटानी शरणार्थी प्रकरण हेर्नुहोस्। भुटानी शरणार्थी प्रकरणको यो प्रपञ्च रचना गर्नेदेखिबाट आजसम्म आइपुग्दाखेरिमा त्यहाँ वर्षौँ भइसकेको छ। त्यहाँ एउटै प्रक्रियाका निम्ति त्यहाँ महिनौँ पनि लागेको छ। गिरोहले चाहे अनुसार कर्मचारी भएन भने त्यहाँ कर्मचारी सरुवा गर्नु पर्यो। गिरोहले चाहेको अनुसार चाहिँ कागजपत्र त्यहाँ भएन भने त्यसै कागजपत्र मिलाउनु पर्यो। त्यसका निम्ति विभिन्न प्रक्रियाहरू लाग्छ। संसदीय समितिको मुख टाल्न पर्यो, तपाईँको चाहिँ विभिन्न मन्त्रालय, मन्त्री, सचिवहरूको मुख टाल्न पर्यो, उनीहरूलाई त्यो गिरोहमा सहभागी गराउनु पर्यो, उनीहरूलाई हिस्सेदार बनाउनु पर्यो। यो गोरख धन्दाको प्रक्रिया लामो हुन्छ। दुनियाँभरि ठुल्ठुला गोरख धन्दाको प्रक्रिया लामो हुन्छ। वर्षौँ वर्ष लगाएर यो नीतिगत भ्रष्टाचारको प्रपञ्चलाई सफल बनाइन्छ। अनि के नेपालको अहिलेको कानुनमा व्यवस्था हुन लागेको भनेको के त्यस्ता नीतिगत भ्रष्टाचारीहरूलाई रोक्नका लागि वा उनीहरूलाई जोगाउनका लागि हो? वा काङ्ग्रेस कम्युनिस्टले चप्पल पड्काएर काठमाडौँ छिरेका काङ्ग्रेस कम्युनिस्टहरू आज अर्बौंपति भएको विषयलाई सामान्यीकरण गर्न, त्यसलाई लुकाउन, त्यसलाई छिपाउन वा त्यसलाई अनुमोदन गर्नका निम्ति यो ऐनमा यो व्यवस्था गरिएको हो? नत्र भने दुनियाँको कुनै पनि कानुनमा भ्रष्टाचारलाई चाहिँ यति वर्षभित्र थाहा पायो भने कानुन लाग्ने, नत्र नलाग्ने। त्यसो भने त एउटा ठुलो भ्रष्टाचार घटना गरेर मान्छे गएर 2-4 वर्ष विदेश गएर लुक्दिएर बस्दै हुने रहेछ। किन अब त्यो हदम्याद त सिद्धियो। यस्तो हुँदैन, यो कुरालाई हुन दिनुहुन्न।
नेपाली जनताहरूले यो कुरालाई बुझ्न जरुरी छ, किनभने हामी आज जे जति पछाडि परेका छौँ, हाम्रो राज्य जति कमजोर भएको छ, हाम्रा राज्य संरचनाहरूको सेवा प्रवाहहरू कमजोर भएको छ, जनतालाई राज्य भएको महसुस नहुने अवस्थामा पुगेको छ। यो सबै कारण भनेको के हो भने नीतिगत भ्रष्टाचार हो। नीति बनाउने ठाउँमा पुगेका मानिसहरूले भ्रष्टाचार गर्ने दलालहरूका पक्षमा, भ्रष्टहरूका पक्षमा, राष्ट्रघातीहरूका पक्षमा निर्णय गरिदिने र त्यसबाट आर्जन गरेको कालो धनले राजनीति गर्ने र राजनीति गर्ने क्रममा जनतालाई किन्ने, जनताको विवेकलाई किन्ने, जनताको मताधिकारलाई चाहिँ तपाईँको दुरुपयोग गर्ने अभ्यास जो भइरहेको छ, यो सबै नीतिगत भ्रष्टाचारको एउटा परिणाम हो। त्यो भएको कारणले गर्दाखेरिमा हामीले आज यो भ्रष्टाचारमा 5 वर्षीय हदम्याद हो, भोलि त्यसलाई 10 वर्ष बनाउने पनि कुरा आइरहेको। अख्तियारले त्यसमा केही विवाद आइसकेपछि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता चाहिँ निकायहरूले यसलाई 10 वर्ष बनाउनु पर्छ हदम्याद। त्यो 10 वर्ष पनि बनाउनु हुँदैन। कसरी 10 वर्ष बनाउने हुन्छ? 10 वर्षसम्म ऊ अपराधी, 11औं 10 वर्ष पुगेर 11औं वर्ष लाग्ने बित्तिकै ऊ चोखो, त्यस्तो हुन्छ काहीँ? एकचोटिको भ्रष्टाचारी सधैँको भ्रष्टाचारी हो। होला उसले नयाँ भ्रष्टाचारको घटना नगर्ला, एकचोटि भ्रष्टाचारमा मुछिएर उसलाई सजाय भएपछि उसले अर्कोचोटि गर्ने आँट नगर्ला, तर उसले पहिलो पटक गरिरहेको भ्रष्टाचार उसको जीवन पर्यन्त त्यो भ्रष्टाचार हो र त्यो पुष्टि हुने सन्दर्भमा उसलाई मृत्यु पर्यन्त पनि उसलाई कारवाही हुनुपर्छ। जसरी ललिता निवास प्रकरणमा केही मानिसहरू मृत्यु भइसकेका मानिसहरूलाई पनि जुन खालले पक्राउ पुर्जी जारी भएको थियो, हो त्यसै गरी कोही मानिस मृत्यु भइसकेको छ भने पनि त्यो मानिस उप पनि भ्रष्टाचारको छानबिन हुनुपर्छ र त्यसको सम्पत्ति, त्यसको नाममा रहेको चल अचल सम्पत्ति जफत गरिनुपर्छ। र यसको आजको प्रपञ्च भनेको यी काङ्ग्रेस कम्युनिस्टहरू जसले अरबौँ पैसा कमाएर यो राज्य दोहन गरेर आज एउटा देशका युवाहरूलाई विदेशको खाडीको मरुभूमिमा मरेर जान बाध्य बनाएका छन्, यिनीहरूलाई जोगाउने प्रपञ्च हो यो। यो प्रपञ्चलाई कदापि हामीले सफल हुन दिनु हुँदैन। धन्यवाद।